Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी चाहिँ मौसम चाहिँ चिसो चिसो छ है, त्यही भएर लोकल कुखुरा चाहिँ खाना काटेर खान लाग्यो है। हामी कुखुरालाई चाहिँ काट्न जाँदैछौँ है साथीहरू। अहिले चाहिँ अनि कुखुरा काट्न गइरहेको छ है। हामी चाहिँ कुखुरा चाहिँ अब सानो भाइले काट्ने, आसिमले चाहिँ के गर्ने समात्ने।
समात्ने।
ल छिटो ल,
ल
छोड्नु भएन, त्यही हो।
हेर, एक थोपा रगत पऱ्यो भने उसले राख्छ अचानक त।
कुखुरा चाहिँ काट्नलाई है एकैचोटिमा छिर्नुपर्छ है सानो भाइ है।
भिडियो बना, हात उता लैजाइ।
उ त्यो रगत, उ त्यो त रगत त
फाल्ने।
फाल्ने कुखुराको रगत
टाउको नि अनि उ त्यो गर्छ नि त अनि।
के
हेर्न अब यतै पार्दै कि झन् मलाई।
ल ल ल ल
गयो त के गरेर समात्दा समात्दा ओ साइड भाइ।
ल ल ल ल, के हो त फरफरायो त पुरा त कुखुरा त।
ओ
कुखुरा भुतालेर माइजूलाई सहयोग गरे भान्जाले चाहिँ।
कत्ता नै सहयोग रे, एक बोर्डको मासु जान्छ बेलुका।
के अरे खाने भने सबैजना मासु चाहिँ काट्दैछ है भान्जाले चाहिँ। कुखुराको मासु चाहिँ काटिसकेँ साथीहरू। अब यो मासु चाहिँ मैले चाहिँ अब पकाउँछु है। अब पकाउन रेडी छु। अब रेडी भएर पकाएर है चट्ट अनि खानुपर्छ। लोकल कुखुराको झोल खानुपर्छ है साथीहरू। मौसम चिसो अन्त जाडो हो। अनि मासु चाहिँ अनि भान्जाले पकाउँदै है। भान्जाले मासु त पुरा कराइमा हराएको के भयो भने कि के हो आसिम, तिमीले लुकी लुकी खाँदैछौ क्या मासु त कराइमै हराएर
अँ त नि पाकेको छैन अनि पाकेको छैन, एक्लै खान्छ।
हो। ल पाक्दै है मासु चाहिँ भान्जाले पकाउँदै हो। फाइनली लोकल कुखुराको मासु नि पाकिसक्यो। लोकल कुखुरामा चाहिँ मैले चाहिँ अनि मासुमा चाहिँ झोल हालेको छु है साथीहरू। झोल खानुपर्छ नि त, चिसो हो, झोल खाने सुप खाने भनेर बनाएको साथीहरू। अनि यहाँ चाहिँ मैले खुट्टा टाउको अनि खोले बनाएको छु। फाइनली मैले लोकल कुखुराको मासु चाहिँ बनाइसकेँ। मासु नि बनाइसकेँ अनि खोले नि बनाइसकेँ है साथीहरू। मैले चाहिँ खुट्टा टाउको अनि खुट्टा टाउको खोलेको चाहिँ रेसिपी चाहिँ मैले पहिलो भिडियोमा अपलोड गरिदिइसकेको छु। हजुरहरू बनाउन चाहनुहुन्छ भने मेरो च्यानलमा मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है हजुरहरूले। त्यसको रेसिपी बनाइसकेँ मैले चाहिँ। आजको भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु है साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। बाई।